सेवा अनि दर्शन नमस्ते सम्पूर्ण नेपाली मनहरूप्रति अनि मलाई माया गरिदिनु हुनेप्रति सेवा दर्शन गर्दै लामो समयपछि फेरि यो मेरो क्यामेरालाई पक्रेर तपाईँहरूसँग यसरी गफगाफ गर्न जोडिएको छु। देखिरहेको छु म?
देखिराख्नु भएको छ।
लामो समय, लामो समय ग्याप भएको छ। सबैजना सन्चै आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदम आराम कुशलै छौँ। यता गुइठे हाँस्दैछ। त्यही हो, भिडियोहरू नहालेको धेरै भएको, धेरै, धेरैभन्दा पनि धेरै नै भयो भने। अब फेरि केही भिडियोहरू हाल्दैछु। हजुरहरूलाई के कस्तो चलिरहेछ जिन्दगीमा भन्ने कुराहरूलाई दर्शाउँदै तपाईँहरूलाई पनि मनोरञ्जन दिँदै दिनको लागि भनेर फेरि कान्छा यो मेरो क्यामेरालाई लिएर म मेरो कुराकानी अनि मसँग जोडिएर जाने मेरो कथाहरूलाई लिएर तपाईँहरू समक्ष आएको छु। के कस्तो लाग्छ हेरेर माया गरिदिनु होला, प्रतिक्रिया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब त्यो चाहिँ अरूभन्दा पनि धेरैभन्दा धेरै जरुरी छ भनेर भन्नु पनि नहुने। त्यही हो, आज यो भिडियो चाहिँ किन कसरी बनिराखेको छ भन्दाखेरि
घर जाने उपलक्ष्यमा
मेरो भाइ चाहिँ अस्तिको दिन आएको, फेरि निस्किनु पर्ने भयो यो पनि। अनि मेरो पनि कामहरू भएको हुनाले घर निस्किनु लागेको। अब यतातिरको भिडियोहरू भनेको त्यस्तै उस्तै भइराखेको हुन्छ होइन, गाउँघरतिर। अब घर गइसकेपछि केही भिडियोहरू बन्छ, केही कन्टेन्टहरू हुन्छ भन्ने हिसाबले चाहिँ फेरि मैले यो क्यामेरालाई यसरी तपाईँहरूलाई भनेर रातिको 4 बजे यसरी म बोलिराखेको छु होइन, यसरी क्या भिडियो बनाइराखेको छु।
ए, भयो क्या हजुर।
त्यही हो, अब यात्रा भनेको लामो छ।
ओके, thank you, धन्यवाद।
लाग्नुपर्ने गन्तव्य लामो छ। त्यही हो, त्यही कुरालाई अब सुरुवात त गर्नु पर्यो। भिडियो बनाउँछु भनेर मात्र पनि भएन होइन, गर्नु पनि पर्यो। त्यही भएर चाहिँ यो भिडियो, यो क्यामेरालाई चाहिँ मैले यसरी अहिले तेर्स्याएर हल्का फुल्का गफको साथमा भिडियो सुरु गरेको छु है। के कस्तो लाग्छ माया गरिदिनु होला, प्रतिक्रिया दिनु होला, जे जस्तो हुन्छ आफ्नो माइती भाइ भतिज नाति नातिना सम्झेर सबै कुराहरू गरिदिनु होला भन्दै यति नै हो। बाटोतिर भेट्दै जानुपर्छ, अब कता कता के के हुन्छ भेट्दै जाउँला। यो हतार गरिसक्यो, जाने हो नि त घर भाइ।
जाने, जाने, हजुर, ल, बाई बाई, नमस्ते।
पर्का अझै मजाले। अब दाजुभाइ लाग्छ, सुतेकै छैन है यो चाहिँ। हस्, त्यही हो, लाग्दिउँ है त सँगै। घर पो लागेको त है भाइ? खिम है, खिम, खिम। खिम है, खिम, खिम।
एक्साइटेड।
घर पो लागेको त, हेर्नु है, हेर्नु है साथीभाइहरू, मित्रजनहरू, लेडिज एन्ड जेन्टलमेन। खिम, उक्साङ्गीका गाने खिम। रातिको 4 बजे पनि उठेर हिँडेको त बिस्तारो जाने हो। गुडुक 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 चिसो। आम्मा, लाइट पनि बल्छ त है। कता छ अजय?
म पनि जाँदैछु।
भाइ, यो चाहिँ केमा बाँध्ने भन्दा? हामी त लाग्यो त। दाजुभाइ लाग्यो है। सामान चाहिँ केमा हो? म त यहाँ बाँध्नु पर्यो भनेको, दुईजना जाने भयो।
होइन, होइन, अब कहाँ म टेक्नुपर्छ?
भनेको।
म बरु चेपौँला बिचमै मिल्यो भने। म बिचमै चेपौँला क्या, मिल्यो भने यो सामान। झोला पनि चेप्नुपर्छ, होइन?
बोरामा पो राखौँ होला भनेर, त्यो बोरामा पो बाँधौँ होला भनेर।
यहीँ राखौँ न अहिलेको लागि, राख त लेघाटमा।
है?
ल भाइ, हामी लाग्यौँ ल।
यो झोलामा राख्दा हुँदैन नि?
अट्दैन क्या त्यहाँ।
सबै झोलामा एक सामान एक सामान, नत्र अटे त यहाँ स्वात्त लाग्नुहुन्छ। एउटा झोला उता म बोक्नु पऱ्यो, एउटा च्याप्नु पऱ्यो, यसलाई चाहिँ मजाले च्याप्नु।
कहिले सामान एउटामा मात्र छ, डबल नगरेको।
एउटा मात्र हो।
डबल गर्नु पर्दैन।
डबल केलाई?
जा त प्लास्टिक छ भने लिएर आइज।
प्लास्टिकमा बोरा आउनु म त बाँध्नु भन्छ त, बोरा सब चिप्लिँदैन नि त।
अँ, बोरा चिप्लिँदा चिप्लिँदैन, ल्याउ त।
त्यत्रो बोरा नि त रङ्गिनको।
ठुलो बोरा होइन, सानो।
सानो के बोरा?
एउटा प्लास्टिक ले न।
प्लास्टिक कस्तो प्लास्टिक?
ओ यार, बसन्तीको हावा पनि हाल्नुपर्ने रहेछ। बसन्ती घर जाँदैछ धेरै पछि।
अब यो आउँदाखेरि चाहिँ यो आउँछ फेरि।
आउँछ। हँ? त्यसमा चाहिँ कसरी बाँध्दैछस्?
यो लाउनु, यहाँनिर बाँध्ने होइन उसले।
हँ?
डोरीले बाँध्ने होइन।
बाँध्ने डोरी छ होइन? बाँध्ने डोरी छ।
यहाँ बाँधिँदैन क्या अब भाइ, यहाँ आनन्द दाईको खुट्टा बस्दैन।
यहाँ बाँध्ने के हुन्छ?
त्यहाँ क्या, त्यहाँ मजाले उयो गरेर।
यसो अब यो चिप्लिँदैन नि त।
त्यहाँ त बाँध्नै परेन नि त अनि।
त्यो चाहिँ के गर्ने?
यसरी लर्का न।
म टर्च लगाइदिन्छु। लु नि त, प्रकार चाहिँ गर्नु।
तेर्सो तरिकाले बना नि त्यो।
भिडियोमा छ यो?
त्यसरी राखेर यसरी बाँधौँ भनेको त।
हो, हो, त्यसरी।
यसरी राखेर यसरी बाँधौँ न या भनेको यसरी।
अँ, हो, त्यसरी बाँध्नु त। भन्नु त।
यो यसरी बोकिँदैन क्या भाइ, यो आनन्दले यो ब्याग बिचमा एउटा उ गर्छ।
बिचमा यति चेपेर अन्त आनन्दले।
अँ, त्यही भएर प्लास्टिक चाहिँ ले भनेको।
अँ, चेपिन्छ भने त्यही गरौँ। एउटा अझै ठुलो प्लास्टिकमा लगाएर मजाले म झोला माथिबाट चेपियो भने भइगयो नि। झुन्डाउनु पर्यो। अर्को प्लास्टिक छ कान्छा?
यो यतिकै पक्रिनुहोस् त, म उठेर यहाँलाई।
हजुर।
हामी जान्छौँ मामा। ल, बसन्तीलाई पनि फुल गरियो, अब चाहिँ दाजुभाइ हुन्छ। फुल भयो? कति भयो? फुल भएको छैन नि भाइ अझै। अँ, एक डन्डीमा अझै कम छ। ल, लाग्यो है त साथीभाइहरू। लेडिज एन्ड जेन्टलमेन, फेरि पनि स्वागत छ है त तपाईँहरूलाई, तपाईँहरूको आफ्नै कान्छाको भ्लगमा। रातिको 4 बजिरहेछ। समाचार अहिले तपाईँहरूलाई सम्प्रेषण गर्नुपर्दा जस्तो लाग्यो। यस्तो जाम छ अनि अहिले अनि भरे 8-9 बजी हिँडेर हुन्छ। जाम हेर्नुहोस् न, जाम, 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 राजधानीको जाम। यहाँ चाहिँ के भइदिएछ भन्दा नि साथीभाइहरू, तपाईँहरूसँग गफ गर्दै जाम भनेर मैले चाहिँ खासमा भिडियो बनाइराखेको थिएँ, मेरो फोन तल राखेर, तर भिडियो त भइराखेको थियो, मेरो आवाज चाहिँ पुरा त्यो हावाको वेगले गर्दाखेरि केही सुनेको थिएन छ क्या। त्यही भएर यो भिडियो चाहिँ म यसरी बनाउनु बाध्य भएको छु। त्यसको लागि हृदयदेखि नै क्षमा प्रार्थी छु। अनि यसको साथमा चाहिँ मैले एउटा त्यो आफूले गुनगुनाएको गीतलाई जोड दिएर किन फ्याल्ने भन्ने हिसाबले राख्न लागेको छु, त्यसलाई पनि सुनिदिनु होला है त। सेवा, धन्यवाद।
तिमी सेतो चिल्लो गाडी, म त त्यही तलको सडक, तिमी महँगो परारी गाडी, म परे भत्केको टरक, तिमी आकाशको जुन तारा, म परे धरतीको धुलो धुवाँ, तिमी आकाशको हवाईजहाज, म परे हम्बरे साइकल। तिमी उडी जाने सेतो बादल, म परे भूतो, तिमी उज्यालो चम्किलो भविष्य, म परे कालो अँध्यारो भूतकाल कहाँ।
ठाउँ क्या होइन साथीभाइहरू, यो चाहिँ राजधानीदेखि आउने भयो होइन। अनि यो चाहिँ हाम्रो पूर्व जाने, यो चाहिँ कता जाने अरे भाइ?
सिन्धुपाल्चोक।
यो चाहिँ सिन्धुपाल्चोक जाने अरे। यो ठाउँमा चाहिँ म जहिले कन्फ्युज हुन्छु क्या यहाँदेखि।
खै के ओछ्याउ कि तल खै काँटाले चाहिँ
अनि म आज पनि अहिले पनि झन्डै यता अगाडि बढेको थिएँ क्या। के छैन भाइ, भर्खर यहाँ भक्तपुर काटिँदैछ, उसलाई चाहिँ अब साह्रो भयो भन्छ।
यस्तो काँटाले चाहिँ
त्यही यही कुरा सेयर गर्नुपर्ने थियो। यहाँ जहिले म कन्फ्युज हुन्छु क्या, यतातिर लाग्नु खोज्थेँ क्या सधैँभरि। अनि म यहाँ चाहिँ म ख्याल गरेर विचार गरेर आउँछु प्रायः जस्तो। आज पनि त्यस्तै भयो, झन्डै झन्डै अब यतै छौँ है हामी।
मेन बिगारेर
त्यही हो, अब यतादेखि हामी झर्छौँ हाम्रो घर, हाम्रो दाजुभाइ। यता मेरो भाइलाई साह्रो भयो भन्दैछ, कस्तो भयो अरे? आम्मामा हिप्पो, आम्मामा बबाल मुकुटमा देखिँदैछ नि भाइ, उठाएर हिँड्ने खालको क्या।
दुखेर
त्यही हो साथीभाइहरू, त्यही एउटा कुरा सेयर गरौँ भनेर चाहिँ खासमा रोकेको हो क्या। झन्डै यता अगाडि बढेछु यता। ल हामी चाहिँ कति बिसाउनीमा पुग्दो रहेछौँ है?
ल ल
एक बिसाउनी। त्यो क्यामेरा, तेरो क्यामेरा सिधा छ भाइ?
सिधै छिटो गर्नु न। ऊ त्यहाँ ऊ चाबी त्यहीँ छ त हो।
नहल्ला न। कुन ठाउँ अरे यो?
काभ्रेको यो ऊ हो क्या, के अरे यसको नाम भकुण्डे बेसी।
मेरो भाइलाई गाह्रो भयो भन्छ, भर्खर यहाँ पुग्दैछौँ हामी। ल साथीभाइहरू, गन्तव्य चाहिँ यस्तै छ, पुग्नुपर्ने चाहिँ पूर्व। हामी छौँ भर्खर काभ्रेको उमा, बिस्तारो जाने हो। कति बजेतिर निस्किन्छौँ है त हामी घर निवास चाहिँ। नेपालको सौन्दर्यता है, वाह। हिमाल चाहिँ देख्नुभयो देख्नु भएन थाहा भएन, तर बबालै देखिरहेछ।
नेपाल भनेको कस्तो दामी छ नेचुरल।
कहाँ पो देखिँदै थियो हिमाल? ओ पर देख्नुभयो कि देख्नु भएन तपाईँहरूले? ऊ कुन हिमाल अरे?
गणेश हिमाल
गणेश हिमाल भन्दैछ मेरो भाइले, जोत्न भनेको कि साँच्चीकै हो?
होइन, हामी पहिला सिन्धुपाल्चोक पैसा पाएको
यो भ्यूलाई चाहिँ बबालै देखिरहेछ क्या। अनि यो चाहिँ काभ्रे अरे क्या, मलाई थाहा थिएन, मेरो भाइले भनिरहेछ। काभ्रे हो नि त भाइ?
काभ्रे जिल्ला हो
त्यो यो भ्यूलाई बब्बाल दामी देखिरहेछ, तर भिडियोमा चाहिँ कस्तो आयो थाहा छैन है साथीहरू, तर यहाँदेखि चाहिँ मा ख देखिरहेछ।
होइन। यो बाटोमा
यसलाई नै पक्रिनुको लागि खासमा रोकेको हो। त्यही हो, यो चाहिँ काभ्रे अरे सब। तर हेर्नुहोस् त, आमामामा अक्खा देखेको छैन त। यस्तो यस्तो भ्यू, यस्तो यस्तो भ्यूहरू देख्नु पाउनुहुन्छ है। लाइक कमेन्ट सेयर ए सब्सक्राइब गर्नु पऱ्यो है, सब्सक्राइब गर्नु पऱ्यो। यस्तो यस्तो
लाइक कमेन्ट सेयर एन्ड subscribe गर्नु नभुल्नु होला। बस बस बस।
आमामा माला माल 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 झरिरहेछ। ल हामी चाहिँ चरने फेरि के के अरे,
अन्डा खान चरन फेदी।
चरने फेदीमा आइपुगेर के हो यो? डाइनोसरको अन्डा
होइन, त्यो डाइनोसरको अन्डा त डोनाले मात्र खाने हो, हामी भनेको
हामीले खाने हो।
चितुवाको अन्डा खानु।
खाजा खानुको लागि टक्क यहाँ आमामा भोक त बबालै लाग्यो साँच्ची।
खै त अलिक अन्डा पाएको रहेछ क्या हो।
खाजासाजा खानुपर्छ अनि निस्किनुपर्छ। खोइ दुईजनालाई।
मैले त यो चाहिँ उयो गरेको अन्डा चाहिँ क्या तपाईँले।
अन्डा नि हाल्ने हो?
हजुर।
चाउचाउमा अन्डा नि हाल्ने हो?
हजुर, अन्डा हाल्ने कि नहाल्ने?
खुसी तपाईँलाई जे मन।
हालिदिनु न है नाना। डाइनोसरको अच्छा कस्तो अँधेरो आएको। डाइनोसरको अन्डा, डाइनोसरको अन्डा यसो खाजा खाम, तपाईँहरू पनि खानु हामीहरूसँग, अनि निस्किनुपर्छ बाटो।
अन्डा अरू।
म यसरी लामो यात्रा गर्दा चाहिँ म कहिले पनि खाना चाहिँ खाँदिनँ है फेरि। तँलाई त खाना चाहिन्छ होइन?
म त एकछिनमा बस्नु न।
यसलाई चाहिँ खाना चाहिन्छ, भरे डटफट तान्नुपर्छ। अब यहाँदेखि हामी यहाँ खाजा खाएपछि एकैचोटि चियाबारीतिर मात्र हुन्छ होला, बिचबिचतिर बस्नु चाहिँ बसिन्छ, तर त्यो केहीको लागि मात्र त्यो रेस्ट हुन्छ, बिसाउँदै चाहिँ गइन्छ।
चियाबारी।
तर सबैतिरको ऊहरूलाई क्याप्चर गर्नु सकिँदैन। सकिने जति म पक्रिँदै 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 तपाईँहरूलाई देखाउँछु, तपाईँहरू हेर्दै जानु होला।
छिटो चो।
अन्डा पनि खानु होला। त चिलेको चोतो कुचे देम छिटो भाइ हो।
होइन नि।
अन्डा मिसाउने हो कि?
हुन्छ हुन्छ, अन्डा त
हजुर दुईवटा लगाइदिनु नाना, खाइदिउँ है त, तपाईँहरू पनि खानु।
हल्का खोर्सानी पनि काटेर हालिदिनु ल, पिरो पिरो बनाइदिनु। के
पुदिना साह्रो पाता त ल। त्यही हो
ल, पिउने पानी छ भने दिनु न, पिउने पानी दिनु न।
बाटोको खाजा भनेको यस्तो यस्तो हुन्छ है साथीभाइहरू।
हजुर, बाहिरको यहाँकै दिनु न।
दर्शक महानुभावहरू भन्दा एकचोटि यहाँ आएर
नमस्कार नमस्कार आदरणीय दर्शक।
दर्शक महानुभावहरू भनेर भन्दा दाजुभाइ हो, हाम्रो राइड चाहिँ एकदम स्लो हुन्छ, सकेसम्म तपाईँहरू पनि
यो काभ्रे जिल्ला है दाइ?
राइड चाहिँ बिस्तारै गर्नु होला। पुग्ने गन्तव्य त्यही हो, अलिकति ढिलो छिटो हुने मात्र हो, ढिलो गयो भने सेफली पुगिन्छ। अन्डा खानु होला यसरी मजा आउँछ। अनि चाउचाउ अन्डा बन्दैछ, चाउचाउ अन्डा आएपछि भेट हुनुपर्छ है त साथीभाइहरू। हस् भन्नु त, हस् भन्नु हो ज्ञानी मान्छे। तिमी त्यति क्वालिटीलेसवाला हो त होइन नि?
लाउरे हो।
यसले भन्दैछ कुटिदिउँ
जबरजस्त।
हानिदिउँ।
अन्डा पनि के अरे अन्डा
एउटा ऊ भाइरल भएको थियो नि,
के छ?
ऊ त्यो कमेडी मौमा पनि त्यो एउटा उसले नेताले गर्ने हामीलाई हेप्ने ऊ गर्ने कोल्याप्स हानिदिउँ भनेर।
ए डिस हान्ने भन्ने त्यो त धेरै पहिलाको कुरो हो नि।
हामीलाई डिस हान्ने कोल्याप्स हानिदिउँ हानिदिउँ यसलाई पनि भन त ग्यालेक्सी।
थाहा छ।
फेरि म यसको व्यवस्था हानिदिइ पो हाल्छु त फेरि अहिले बाटैमा बाइक हल्का रमाइलो। ल खाजा आएछ, खाजा खाइदिउँ है त।
आज 100 दिन पनि कम्प्लिट भएको छैन।
तिमी पनि आऊ न फ्रेममा।
यसलाई हामीले
हो यसरी
नुन लाग्ने।
स्वागत योग्य
नुन रुम लाग्दैछ।
मलाई त्यो ठिक छ, अनि तपाईँलाई त्यो
दाइ दाइ नुन दिनु न हल्का।
संसद अवरुद्ध छ। तपाईँ हामीले त्यत्रो मत दिएर पठाएको अहिले संसद कामकाजी भएको छ, केही काम गर्दैन, त्यो चाहिँ मुर्दा जस्तो भइसकेको छ।
प्याज हाल्नु है।
बनाउनु पर्ने काम।
भयो नानी।
ऋण 1000 को होस्।
ल्याउनु त यो। होइन, नुन पछि हाल्दा केही फरक पर्दैन नि त। पहिले हाल्दा फेरि चर्को हुन्छ अनि।
हजुर, हुन्छ, ठिक छ, ठिक छ।
अमिलो चाहिँ भएको।
निम्बु भयो भने दामी हुन्छ। निम्बु छैन होला।
नाना, अमिलो छैन? हजुर।
मिल्यो है, निम्बु चाहिँ टक्क मिल्यो, मलाई
रसै छैन त्यति है।
ठिक छ।
त्यहाँनिर नि यहाँ कागतीको।
हुन्छ नाना।
हेलो।
हुन्छ, भयो।
हजुर, निम्बु चाहिँ ल्याउनु, म
हास्य कलाकार चाहिँ होइन, मेरो भाइ
मेरो भातमा चाहिँ त्यो झोलै झोलै आएको
साथ दिइरहेको अवस्था छ। गाइजहरू, पनि यो बेला
दर्शक महानुभावहरू, दर्शक महानुभावहरू यसरी दिनु पर्यो। खाजासाजा झप्प गरियो है। दर्शक महानुभावहरू, यसरी बोल्दा कस्तो सुनिँदो रहेछ भनिदिनुहोस् ल, नत्र म यो साथीभाइदेखि म दर्शक महानुभावहरू यतातिर लाग्नु पर्यो भनेर सोच्दैछु। कस्तो सुनिन्छ कमेन्ट गरिदिनु होला। त्यही हो, खाजासाजा खाइयो, अब निस्किनुपर्छ यहाँदेखि।
नबोल्ने।
बाई द्रोली छ नि। कागालाई चाहिँ फ्याँक्न खाने फेरि 360 हेरिदिनु न कस्तो कहाँ हो मेरो क्यामेरा क्वालिटी त्यस्तो लो छैन नि यस्तो खोइ बबाल दिइरहेछ। इनर्जी आयो है अब चाहिँ। म अब फोन यहाँ राखेर नबोल्नु भनिरहेछ मेरो भाइले, यहाँ कता यहाँ राखेर मैले एडजस्ट गरिराखेको थिएँ, नबोल्नु भनिरहेछ। म बोल्दिनँ नि त, बोल्दिनँ। खाजासाजा खाइयो, अब निस्किनुपर्छ, बाटोतिर भेट्नुपर्छ साथीहरू, दर्शक महानुभावहरू। घोप्टाए ल, हस् हस् भन्नु त, हस् भन्नु। गुड गुड, यत्तिको ज्ञानी हुनुपर्छ। माया छ है, माया छ सबलाई। दर्शक महानुभावहरू भन्दा एकचोटि।
दर्शक महानुभावहरू, मलाई आज
ओके, ज्ञानी छ। आमामा, बाइरोडको बाटोमा धुलो यसरी उडिरहेछ है।
यो बाहिर होइन,
मित्रजनहरू हेर्नु त, बिपी राजमार्ग।
बिपी राजमार्ग हो।
अब एक घन्टा यसरी नै हिँड्नुपर्ने छ। हेर्नु त के होला हाला, यी यस्तो छ।
ए तपाईँ त मान्छे त
हेर्नु त है, हेर्नु त। आमा हो। ल साथीभाइहरू, अहिले फाइनल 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 उ देखाउँछु ल म तपाईँहरूलाई। हालत हेर्नु त, हालत। बिजोग रमाइलो छ, बिजोग बिजोग रमाइलो। के हो यो? के हो यो? यो हेर्नु त, आँखा। बाबा रे बाबा, गाह्रो छ हजुर, गाह्रो छ, गाह्रो। ल दुई बिस आउने है अहिलेसम्म।
मित्रजनहरू दुई बिसाउने कहाँ भन्दा सिन्धुलीको बाटो। नमरे बाँचे दैवले साँचे फेरि भेटौँला। अर्को जुनी त कहिले हो कहिले, यही जुनी भेटौँला। नमरे बाँचे दैवले साँचे फेरि भेटौँला। नमरी बाँचे दैवले साँचे फेरि भेटौँला। अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला। अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला। नमरी बाँचे दैवले साँचे फेरि भेटौँला। कहाँ कम छ त अनि हाम्रो? ल चट्ट यहाँ चाहिँ भिडियो गर्नु दिँदैन त, यतापट्टि देखिहाल्नु ल। म त्यहाँ ऊको लागि लिएर आउँछु। खुल्ला पैसा कति छ तसँग? खुल्ला पैसा 5-10 रुपियाँ त। ल हामी चाहिँ यहाँ आइपुग्यौँ है। बसन्तीको लागि अब टिकाहरू लिनुपर्छ, मेरो बसन्तीको लागि।
पुग्छ?
अरू कति छ? 10 रुपियाँले नि। ल आइज। त्यहाँदेखि भिडियो गर्नु दिँदैन, म त्यहाँ टिका लगाउँछु, त यतापट्टि देखिहाल्नु ल।
भिडियो गर्नु?
त्यहाँ भिडियो खासमा गर्नु दिँदैन, गर्नु दिन्छ कि दिँदैन। हामी चाहिँ टक्क आमामा बबाल देखिरहेको छ यहाँ भ्यू होइन। अनि हेर्नु त के हो यो सौन्दर्यता नेपालको। आमामा फेरि यता हेर्नु त किडन्याप। ल दाजुभाइ यहाँ आइपुग्यो प्रतीक्षालय। अब यहाँदेखि चट्ट टिका लिन्छु हामी अनि जानुपर्छ। यहाँ भिडियो गर्नु चाहिँ दिँदैन, तर म टिका चाहिँ लिन्छु है। मैले मेरो नाम उति देखिस्, यो पक्रि त। ऊ यहाँ आइज।
राख्नुभएको?
ऊ त्यहाँ छ। ऊ यो चाहिँ अस्ति नैको पालि आउँदाखेरि बसन्तीको नाममा चढाएको थियो, तर खासै क्लियर देखिएन। मेरो सिग्नल हो यो चाहिँ, सिग्नेचर। यहाँदेखि यसरी गर्नु, म लिएर आउँछु ल। ल त हात आउँदैछ, हात आउँदैछ।
ल।
भयो?
केस लागेको बाद नहीं केहू अथी करबे नहीं करे, हम तो पहिले पकड़े नहीं से उड़ा दिए सब।
हजुर।
यहाँ देख, यहाँ देख, अब यहाँ माथि देख मलाई। बसन्तीको लागि प्रसाद यो चाहिँ तँ पनि जा।
म पनि जानु?
10 रुपियाँ पैसा दे। यहाँ ल 10 रुपियाँ जस्तो पैसा दे अनि टिका लगा। गाडी हेर, यो चाहिँ मेरो बसन्तीको लागि है। अब हामी यहाँ बसन्तीलाई पूजासुजा लगाइदिउँ, टिकी सिकी लगाइदिने अनि जाने है त दर्शक।
महानुभावहरू, घाम चाहिँ अक्खै लागिरहेछ है। मैले कस्तो अप्ठ्यारो तरिकाले फोन पक्रिरहेको छु क्या, यसमा प्रसाद छ नि त। जय श्री सेती देवी माता। भयो ल, यो एकछिन पक्रि त।
कस्तो दामी।
पूजा सुजा सकियो। यहाँ मैले अस्ति नैको पालि आउँदा यहाँ चाहिँ दर्शन चाहिँ गर्नुपर्छ। तपाईँहरू को को हिँड्नुहुन्छ साधनमा, आफ्नो साधनमा सकेसम्म चाहिँ अलिकति टाइम, अलिकति समयलाई रोकेर आफ्नो प्लस सबैको लागि गर्दा पूजा चाहिँ पूजापाठ गर्नु नछुटाउनु होला।
अब फेरि टोपी लाउनुपर्छ, टिका त झार्दैन होला। सबै टिकाले झरिहाल्छ।
त्यो तेरो चाहिँ राख्न यहाँ, अनि त क्यामेरा पक्रि। त्यो खाना प्रसाद चाहिँ
पक्र्नु न, म भिडियो बनाउनु ल।
प्रसाद चाहिँ खान पहिला, यहाँ मेरो बसन्तीको लागि सबै भनेको बसन्तीको।
अहिले खाउँ ल।
ल सक्यो। यता देखा।
प्रसाद खानु? तपाईँ खानुभयो?
अब मैले खाइसकेँ। हिरो पो छ त मेरो भाइ, सानो हिरो छ। ल पूजा सुजा सकियो, बस्यो पनि। अब बिसाउँदै बिसाउँदै छ।
टिकालाई के होइन? स्टप गर्नु, स्टप गर्नुभयो।
बिसाउँदै बिसाउँदै गइराखेको छु। अब जाउँ।
आउनु, गाडी
अब त्यस्तै छ दर्शक महानुभाव, यहाँ चाहिँ बस्नै पर्ने थियो र बसेको खासमा। अब जान्छौँ हामी बिस्तारो सरर र सिन्धुलीको बाटो घुम्ती चाहिँ अरूभन्दा पनि उताको गाडीहरूसँग भेट नहोस् भन्ने हिसाबले चाहिँ जानु खोजिरहेको छु। हेर्दै जाऊँ है। ओके दर्शक महानुभावहरू। सोरठी र समालामा नाचिराखौँ गाइराखौँ एक बारको जीवनीमा फेरि भेट होला नहोला। नमरे बाँचे दैवले साँचे फेरि भेट होला। के कसो नमरे बाँचे दैवले साँचे। वाह, क्या बात, क्या बात।
सेम टु त्यो चाहिँ मलाई हिजो कतै किन सुनेको भने सेम टु मेरो पहिला कहानी जस्तो सेम टु लागेको, ठ्याक्कै मिल्यो क्या त्यो। नखरावाल केटी जस्तै ठ्याक्कै
ठ्याक्कै मिल्यो तिम्रो कहानीसँग
एकदम। अनि मैले सुनेँ मौला त्यो।
बसन्तीलाई एकछिन रेस्ट दिउँ भनेर अनि हामी पनि लास्टै भयो क्या, बाटो बबालै लम्ब्यो बा।
छिटो तातो भइसक्यो।
त्यही भएर यसरी पक्रि त
भयो त,
पक्रिए सिधा बनाए भिडियो। त्यही भएर चिसो माथि डाँडामा किन्यो, बिच बाटोतिर खाम भनेर खासमा हामीले किनेको दाजुभाइले ठोका।
माटो उडिसक्यो यहाँ। यो भिडियोलाई एकछिन बन्द गर्नु क्या, माटो उडेर सबै
यस्तो घुम्तीमा बसिएको छ, केही हुन्न होला हुनु त।
अब यहाँदेखि चाहिँ हामी ठ्याक्क चियाबारी झर्नु लाग्यौँ। चियाबारीमा हल्का फुल्का केही खाइन्छ होला। खाने हो त के?
जाउँ न त्यहाँ हेरौँ न।
लिदिए ल मित्रजनहरू। चेस।
ए।
जाऊँ है।
चुरोट चाहिँ पिउँ न, एउटै त्यही सल्काउँ न, एउटै सल्काउँ न।
ल त्यही हो मित्रजनहरू, अपडेट भनेको यस्तो दामी दामी यस्तो सर सर भइरहेछ। अलिक छारीमा परिएन छ क्या, अलिक छारीमा बसिएन छ। यो छारी त छ तर यसले अलिक हामीलाई भ्याएन।
एकछिन मार्नु क्या।
त्यस्तै छ, चिसो चिसो काम निस्कौँ। हामी एकदम केमा छौँ, हाम्रो लिमिट एकदम ठिक छ।
लिमिट ठिक छ।
ए हाम्रो स्पिड एकदम लिमिटमा छ, त्यही भएर हामी बिस्तारो गइरहेछौँ। बसन्तीलाई पनि रेस्ट दिँदै हामी पनि रेस्ट लिँदै आराम विश्राम गर्दै घर पुग्ने हो जसरी भए पनि होइन। हामीलाई छिटो गएर केही भ्याउनु पर्ने छैन, बस घर पुग्नु छ आरामले। त्यति हो है मित्रजनहरू, त्यही हो नयाँ अपडेट भनेको। हामी कहाँ छौँ भन्दाखेरि चियाबारी पुग्नु लागि। चियाबारीमा हो, चियाबारीमा। म कस्तो देखिँदैछु? ह्यान्डसम देखिरहेको छु?
बबाल बबाल।
बबाल? ल बबाल भन्यो, अब घोप्ट्याएँ है त, भरै भेट्नुपर्छ। माया छ है, माया छ सबलाई, माया छ। हेर न मस्किनु भएको सबैजना है।
कान बन्द भयो।
कस्तो दामी आएको क्या, आम्बा हो, A1 मरद छ नि हौ। है? आम्मा हो, मरद छ नि हौ। के हो, को हो यो, को हिरो? निन्द्रा हावाले दिमाग खराब गरायो त दाजुभाइले त।
ल यो उ गर्नु पानी सिद्धिसक्यो।
कहाँ आइपुग्यो, कहाँ आइपुग्यो? ल भिडियो गर्दा ओके।
यो चाहिँ हामी सिन्धुलीको दुधौली भन्ने ठाउँमा छौँ अहिले हाल।
सिन्धुली त होइन है,
सिन्धुली जिल्ला नै हो यो। अझै यो घटेपछि मात्र पो त हामी झरिन्छ त उदयपुर। सिन्धुली
निन्द्राले त झप्प हान्यो त।
तपाईँ सुतेर निन्द्राले हान्यो, म नसुती त यहाँ मलाई कस्तो भइरहेछ। अब गएर जाने बित्तिकै सुत्ने हो। यही बगेर त तिर्जुगा बनिने हो।
यो कुन खोला हो?
खोला त कुन हो कुन।
पानी पिएको तैँले?
खोइ त थोरै पानी पिउँ, थोरै तपाईँ पिउनु भने पानी त पिउनुपर्छ। म सिधाइदिउँ।
अलिकति दे न। पुग्यो?
कान के बन्द भएर लाग्यो।
के हो यो यार, बसन्तीलाई त्यहाँ राखिदिएको। यो कुन ठाउँ हो त्यो चाहिँ थाहा भएन क्या।
दुधौली हो क्या, अघि मैले साइनबोर्डमा हेरेको थिएँ।
भाइले साइनबोर्डमा हेरेको भन्दैछ दुधौली अरे। तँलाई पानीले पुगेको? ल दुधौली आइपुग्यो।
दुधौली नाग्ने बेला
कति भयो क्या, निन्द्राले अहिले चाहिँ झप्पै हान्यो। बसिदिउँ भनेर नि यहाँ।
कति भयो? म त चाँड दुखिसक्यो। चाँड दुखिसक्यो।
आया बस्ने हो भाइ यार। आया
यता चोलाहरू खालिसक्यो।
कपडाहरूको यहाँ हालत हेर्नु त। ओ मागो तुरु ल बवालै छ। ल मित्रजनहरू, यात्रा यस्तै भइरहेछ। दाजुभाइले गफ हान्दै भाइको मेरो भाइको लभ स्टोरी, उसको कथा कहानीहरू सुन्दै आउँ।
बकम फुसे लभ स्टोरी,
बकम फुसे लभ स्टोरीहरू मेरो भाइको बबाल बबाल सुन्दै आयो अहिलेसम्म। एक्लै राइड गर्नु अनि यसरी दुईजना राइड गर्नुमा फाइदा चाहिँ यो छ है। मेरो भाइको गफ बबालै सुनेर आयो। दाजु तपाईँको पनि भन्दै थियो, मेरो गफहरू सुनेको छैन, सुन्नुपर्छ कहिले समय मिलेर, समय मिल्दा हो नि त। अनि त्यही हो साथीभाइहरू, अब यहाँदेखि हामीलाई सरी म यहाँ अलिकति मेरो लयलाई परिवर्तन गर्नु खोजिरहेको छु। मेरो लयलाई परिवर्तन गर्नु खोजिरहेको छु के भन्दाखेरि त्यो मित्रजनहरू क्या होइन, होइन मित्र होइन त? मित्रजन, आगन्तुक भयो भने यो शब्द आउँछ है फेरि।
कानै बन्द।
यति धेरै माया गरेर म तपाईँहरूको लागि भन्छु, भन्नु ल, सब्सक्राइब गर्नु परेन भने हेर्ने हेर्नु, हेरेर मात्रै स्किप गरिदिने होइन है, गर्नु पर्यो माया देखाइ।
एकछिनलाई बन्द गर। यो क्या भर्दा भनेको होइन यो?
कस्तो ज्ञानी हुनुहुन्छ तपाईँहरू।
भुजेत्रो पो, भुजेत्रो होइन त्यो?
भुलेत्रो हो नि त्यो त।
भुलेत्रो होइन, भोजेत्रो भन्छ।
भुलेत्रो हौ, भुलेत्रो। अब यत्तिकै क्लियर छ।
भोजेत्रो भन्छ।
अब के गर्नु, माया लाग्छ, माया गर्नु पर्यो। तपाईँहरूले चाहिँ कतिको गर्नुहुन्छ है? म चाहिँ फेरि अक्खा गरिदिन्छु है बसन्ती, मेरो बसन्तीलाई चाहिँ जेसुकै भन्नुहोस्, जसले सुकै। त्यही हो, आगन्तुक मित्रजनहरू यहाँ आइपुगियो। अब भिडियोहरू भनेको त्यस्तै उस्तै बनिरहेछ। जानुपर्छ, घर पुग्नुपर्छ। घर पुग्नुको लागि अझै हामीलाई कति 100 किलोमिटर होइन, 100 किलोमिटर जस्तो छ। बिस्तारो आइरहेछौँ दाजुभाइ, जस बिसाउँदै, थकान मार्दै।
90 जति छ।
अनि हामी बस्नुपर्ने चियाबारी भनेर टार्गेट गरेर आएको थियौँ। चियाबारीमा चाहिँ हामी बसेनौँ, किनभने हामीले अलिकति माथि, त्योभन्दा अलिकति माथि नै खाजाहरू खाइहरू हिँडेको। अनि भाइले पनि नबसौँ भन्यो, दाइलाई पनि भोक खासै लागेको थिएन, चिसोहरू पिउँदै आइराखेको थियौँ, त्यही माथि सरसर आइदिउँ भनेर आएर यहाँ बसिदिएको। लास्टै गलेको छ अरे मेरो भाइ, यो चाहिँ खत्रै गएको छ अरे, बबालै छ। तर आमामामामा अक्खा ह्यान्डसम देखिरहेको छ नि हौ, राजेश हमाल, रमित ढुङ्गाना जस्तो मेरो भाइ। अनि अब त्यही हो होइन, गर्मीको सिजन छ, गर्मीको मौसम, गर्मीको याम छ, अक्खा घाम लागिरहेछ। फेरि यस्तो घामले चाहिँ हामीलाई छुँदैन है फेरि, तपाईँहरूलाई चाहिँ छोला होइन, तर यो कान्छालाई चाहिँ छुँदैन। अब गफ गफ भनेको त्यस्तै हो, यो यसरी बस्दाखेरि गफ हो, गफ गर्नुपर्छ, जोडिएर बस्नु न तपाईँहरू है, मायाले भने है फेरि पनि त्यही हो।
ल बाई बाई, have a nice day.
अहिलेलाई चाहिँ घोप्टाए हालाङ्ने